सङ्गीतमा हामी किर्तन गर्छौँ। म सङ्गीत लगाइहाल्छु है। ल उठौँ हजुर, उठाउँ ल त, ल उठाउँ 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 ल हजुर ल। सबैजना मित्रहरूले आज अब भिडियो अलिक कमले मात्रै खोल्नु भएको चाहिँ छ। सकेसम्म सबैजनाले भिडियो खोलेर आज रमाउँ है। हेर्नु त, हिजोको तिजको त्यो रमाइलो अझै सकिएको छैन नि त, हो। त्यसको चाहिँ नि अब पुराको पुरा हिजोको चाहिँ त्यो जोस सहितको अब हामी यहाँनिर एउटा योगकै सङ्गीतमा हामी नृत्य गर्नेछौँ है त। ल उठौँ हजुर, उठौँ ल है। आफ्नो सुविधा अनुसार यहाँहरूले किर्तन पनि गर्न सक्नुहुनेछ, आफ्नो शरीरको अङ्गहरूलाई आफू खुसी चलाउन सक्नुहुनेछ है त। जसो गर्दाखेरि सजिलो लाग्छ त्यसै गर्नुहोला। हलुङ्गो, सुरुमा अत्यन्तै हलुङ्गो बनाएर खुसी साथ।
नेपाल हाम्रो जन्मभूमि, शिवजीको थलो, प्राणायाम र व्यायामले हुन्छ सबको भलो। हाम्रो देश अति राम्रो, हिमाल पहाड तराई, हामी सबै नेपाली हौँ, कोही छैनौँ पराई। योग सिकाउन योगी बिहानै।
शान्त।
योग गरौँ, स्वस्थ रहौँ।
शान्त, शान्त है त। सबभन्दा पहिला हाम्रो तल पाइतलामा याद गर्नु त कसरी टेकेको छौँ। यसरी दायाँ बायाँ नफर्काउनु होला है। जहिले पनि उभिँदाखेरि योग हाम्रो कुमको सिधा घुँडा होस् अनि दुवैतिर हाम्रो चाहिँ शरीरको वजन चाहिँ सन्तुलित होस् अनि हाम्रो पाउ बुढी औँठी एकदम सिधा यसरी होस्, यसो यसो नहोस् है। यदि यसरी बस्ने गरियो भने पछि त्यसको चाहिँ असर घुँडामा पर्छ र घुँडा खिने, घुँडा दुख्ने रोग आउन सक्छ। याद गर्ने ल। यो पनि अब नयाँ कुरा मैले बताइरहेको छैन, खालि एउटा व्यवहारिक कुरा मैले हजुरहरूलाई बताइरहेको छु। अब आँखा बन्द गरौँ त एकछिन, आँखा बन्द गरौँ, हातलाई सरक्क छोडिदिउँ त हलुङ्ग बनाएर। अब आफूलाई आफ्नो शरीर छ कि छैन त्यस्तो अनुभूति गरौँ त एकचोटि। याद गरौँ त जिउ कति हलुङ्ग भयो। याद गरौँ त हाम्रो मन कस्तो भयो है, मन पनि हलुङ्ग भयो। हेर्नु त, याद गर्नु त। अब पुराका पुरा यो हाम्रो 5 मिनटको यो योगको सङ्गीत सँगसँगै गरेको हाम्रो क्रियाले हामीलाई एकदमै तरोताजा, एकदमै स्फूर्ति बनाइदिएको छ। हेर्नु त, पुराका पुरा हाम्रो चाहिँ सबै रक्त सञ्चार प्रवाह पुरा बढेको छ। हेर्नुहोस्, कोष कोषमा चाहिँ नि सञ्चार भएको त्यो हामीले थाहा पाइसकेको चाहिँ छौँ, पुरै सञ्चार भइरहेको छ। हेर्नु त, अघि फोक्सोको मुटुको चाहिँ चाल बढेको थियो, अब अहिले हाम्रो चाहिँ सामान्य भइसकेको छ। अब हामी लामो र गहिरो श्वास लिउँ त, लामो र गहिरो श्वास लिउँ।